हेलो दर्शक नमस्ते, हजुर सबैलाई मेरो च्यानलमा स्वागत छ। आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिक छु है। अहिले चाहिँ म रेडी भएर आइसकेँ, यसो बाहिर जान लाग्यो है। जुत्ता किन्नु भनेको छोरीहरूले, उसको लागि त्यो जुत्ता किनिदिन्छु। अनि मेरो एउटा सामान पनि फिर्ता गर्नुपर्ने छ, त्यो गर्छु। त्यसपछि आएर चाहिँ मेरो मिठाई बनाउने प्लान छ है। एउटा रेसिपी देखेको थिएँ, कस्तो ट्राई गर्नु मन लागिरहेको थियो है। अनि त्यो ट्राई गर्छु र कस्तो बन्छ त्यो हजुरलाई म देखाउँछु है त। अहिले चाहिँ म बजार जान लागेको, अब जाउँ है त। अनि साथी आजको मौसमको कुरा गर्नुपर्दा चाहिँ युकेमा चिसो सुरु भइसक्यो, हावा चल्न थालिसक्यो। अब चाहिँ यस्तो नराम्रो वेदर हुँदै आउँछ नि है, यस्तो डिप्रेसिङ वेदर हुँदै आउँछ। ल अहिले हेर्न सक्नुहुन्छ पुरा डमडुममै बादल लागेको छ है, यस्तै छ। अनि त्यहाँ देख्नुभएको छ मेरो एउटा लौका फलेछ, यति धेरै लागेको थियो है, फलेको थियो, तर सबै मऱ्यो कि खै के भएको हो, त्यो एउटा चाहिँ बाँचेछ। त्यस्तै छ। यो ल खुर्सानीको अपडेट पनि दिउँ न त हजुरहरूलाई। के अरे यस्तो हुँदैछ है। अब यो चिसो लाग्यो, अब कहाँ हुन्छ होला त। अब फुलहरू पनि छ बाँकी नै अझै यस्तो भएछ। यो मेरो हातमा चाहिँ नहुँदो रहेछ खुर्सानी, जति नै गरेँ नि। यो चाहिँ यति हो फलेको एउटा, ल बधाई छ। ल हेर्नु न त्यहाँ मरेको देख्नु भएको छ, यस्तो यस्तो सबै मरेको, के भन्छ त्यसलाई, यो सानसानोलाई, यो सानसानो बच्चा लागेको थियो, सबै गयो। ल यस्तै छ। घाँस पनि काट्ने बेला भएको छ, अब पानी परेन भने भोलि पर्सितिर म त्यो पनि गर्छु। ल त अब चाहिँ जाऊँ है त बाहिर। अनि मेरो यहाँ दुईवटा सामान पनि आएको छ है, म त्यो हजुरहरूलाई अहिले बाहिर गएर आएर देखाउँछु के कस्तो छ भनेर। अब जाडो लाग्यो, बिस्तारै बिस्तारै अब तातो तातो लुगाहरू खोज्नु पऱ्यो नि होइन। ल मैले दुईवटा के अरे कार्डिगनहरू मगाएको छु है, हजुरहरूलाई अहिले आएर देखाउँछु है त। ल अहिले चाहिँ है मैले सामान फिर्ता गरेँ, अब चाहिँ हामी टाउनतिर जान्छौँ होइन। त्यहाँ गएर चाहिँ के हो, त्यहाँ गएर चाहिँ अब एउटा जुत्ता किन्ने भनेको छ छोरीले, त्यो गर्छौँ, त्यो बाई गर्छौँ। त्यसपछि मेरो आइब्राउज पनि बनाउनु छ आज, त्यो पनि गरेर अनि चाहिँ घर फर्किन्छौँ है। अनि यहाँ अहिले पानी परिरहेको थियो सिमसिम सिमसिम, अहिले रोकेको छ। ल अब लागौँ।
You know what you said?
What did I send?
From the future.
बेबीले जुत्ता किन्ने भनेको छ, यो वालाहरू न्यू ब्यालेन्सको भने होइन।
You didn't get me right.
दुईजना कति नजिक गएको।
Pop your email address in there for me.
Oh. Phone कहाँ गयो?
Bro said, "Where's my phone?"
Huh?
Bro said, "Where's my phone?" It was right there.
A got the shoes. एउटा एउटा जुत्ता किन्यो है दुईजनालाई।
Thank you, Mama.
म अहिले थ्रेडिङको लागि आएको छु है, बिजी रहेछ एकदमै, वेट गर्दैछु।
These books?
ल मैले चाहिँ यहाँ आइब्रो बनाएर आइसकेँ है।
Oh, I've read Diary of a Wimpy Kid, then I've read Rules, The Last Scream, Dog Days, Captain Ball.
यहाँ बच्चा बच्ची फेरि यहाँ book सपमा पसेको छ है। हाम्रो सपिङ चाहिँ सकियो, अब घर जाँदैछौँ। कस्तो रातो भन्छ र। अब घर जान्छौँ। अनि त्यसपछि म मिठाई बनाउँछु भनेको थिएँ, त्यो बनाउँछु है। कस्तो के बन्छ, मैले पनि त्यो फर्स्ट टाइम ट्राई गर्न लगाएको है। कस्तो बन्छ म हजुरलाई देखाउँछु है त। राम्रो बन्यो भने देखाउँछु, राम्रो बनेन भने देखाउँदिनँ होइन।
ल, आज चाहिँ छोरीहरूले दुईवटा एक घन्टा जुत्ता किने। अब कान्छी चाहिँ पार्किङको पैसा तिर्नु गएको छ। ल, अब चाहिँ घर जाउँ है त। ल, हामी चाहिँ अहिले घर आयौँ है। मैले चाहिँ अहिलेको मेरो सामान थियो नि आएको, त्यो खोल्छु, अनि त्यहाँबाट छोरीहरूले पनि के के किन्यो म हजुरलाई त्यो देखाउँछु है। ल, दुईवटा भ्यान्टीहरूले चाहिँ यस्तो किनेका छन्। के के हो, एकजनाले यस्तो किन्यो है जुत्ता होइन, अर्कोले चाहिँ यो किनेछ। उसलाई यो कहिले रहर पुग्दैन रहेछ यो लगाएर। अर्को चाहिँ मेरो के आएछ यहाँ हेरौँ है। जाडोको लागि स्वेटर पहना बेटा, sweater.
Ooh.
How is this? Color अलिकति ऊ है।
Oh, it looks nice.
Pink pink टाइपको रहेछ। म त अनलाइनमा त रेड देखिएको थियो त।
Looks nice.
Huh?
Looks nice.
हो र?
Yeah.
अहिले लाएर हेर्नुपर्छ कस्तो देखिन्छ, त्यसपछि भन्नु होला। अनि यो अर्को हेरौँ है।
Oh, that's cute.
हजुर, ठिक छ?
Yeah.
ल, यो दुइटा हो मेरो चाहिँ, यो दुईजनाको चाहिँ यो दुइटा। That's it. यो चाहिँ मलाई ठिकै लाग्यो त्यति। यो रेड कलर देखाएको थियो उमा चाहिँ के भन्छ, अब यो राख्छु कि फिर्ता गर्छु थाहा छैन त्यो चाहिँ। यति हो। Thank you. ल, म चाहिँ अब चेन्ज गर्छु है। मैले चाहिँ यो दुइटै राख्ने विचार गरेँ। अब म चेन्ज गरेर आउँछु, अनि त्यसपछि म चाहिँ मिठाई बनाउन सुरु गर्छु। अनि छोरीले चाहिँ आज के हो बर्गर बनाउँछु भन्दैछ, उसले चाहिँ त्यो बनाउँछ। म चाहिँ मिठाई बनाउन सुरु गर्छु चेन्ज गरेर आएर है त। ए साँच्चै अर्को चाहिँ मैले यो पनि किनेँ है, एउटा यो पनि किनेको थिएँ, अहिले देखाउनु बिर्सेछु। कस्तो छ भन्नु होला है। ल, मैले चाहिँ यो मिठाई चाहिँ अहिले थोरै बनाउन लागेको छु, किनभने मैले फर्स्ट टाइम बनाउन लागेको हो, मलाई थाहा छैन कस्तो बन्छ भनेर है। त्यही भएर चाहिँ अहिले थोरै बनाउँछु। अनि के के चाहिन्छ त्यसको लागि चाहिँ यो मिल्क पाउडरबाट बनाउन लागेको मैले है। मिल्क पाउडर अनि फुल फ्याट मिल्क, त्यसपछि घिउ चाहिन्छ, अनि त्यसपछि यो चाहिँ सुकमिलको धुलो है। मैले चाहिँ यहाँ 1 कपको बनाउँछु आज, कस्तो बन्छ अनि त्यसपछि राम्रो बन्यो भने चाहिँ त्यसो अझै धेरै बनाउँछु म। अहिले चाहिँ 1 कपको ट्राई गर्न लागेको है। ल, अब बनाउन सुरु गरौँ है त। ल, मैले चाहिँ अब यसमा यो मेजर गरेर 1 कप फुल मिल्क पाउडर हाल्नु लागेको। ओए, जहिले यस्तै हुन्छ मेरोमा। ल, मेरो किचनमा चाहिँ जहिले पनि यस्तै मेस हुन्छ है। ल, 1 कप यो फुल हालेँ है मैले। ल, यहाँ पनि छ अलि। ल, त्यसमा चाहिँ आधा कप यो के भन्छ दुध हालेर घोल्छु म। ल, यति हालौँ है, टक्क लगाएर। अब यसलाई म सट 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 लगाएर घोल्छु। ल, अब यसलाई घोलौँ है मजाले, यो मजाले मिक्स हुनुपर्छ यो चाहिँ। मैले आधा कप दुध हालेको छु है, इनकेस पुगेन भने चाहिँ त्यो अनुसारले थप्नु होला। ल, अलिकति थप्नु पर्ने भयो है दुध फेरि। ल, यहाँ आधा कप छ, म चाहिँ अलिकति अलिकति गरेर हाल्छु है। I think यति जान्छ होला। ल, एक कप फुल उसमा चाहिँ एक कपै दुध हालेँ है मैले मिल्क पाउडरमा। ल, यो भयो। अब यसलाई चाहिँ पकाउनुपर्छ है। ल, अब यसमा चाहिँ म एक चम्चा जति, एक चम्चा फुल र ल 1.5 स्पुन चाहिँ फुल हालेँ है मैले घिउ। त्यो हालिदिएँ अनि त्यहाँबाट यो हालिदिनुपर्छ। ल, अब यसलाई चाहिँ मजाले चलाउनुपर्छ है। यो चाहिँ त्यो रोटीको डो जस्तो हुन्जेलसम्म मजाले पकाउने। यो त साह्रै थोरै पो हुन्छ कि हो है, लुक्स एकदम थोरै। मजाले पकाउने यसलाई बाक्लो नहुन्जेलसम्म है। यो त भाँडामा हराउला जस्तो छ, एक कप त थप्नुपर्छ क्या अझै एक कप। ल है, मलाई त फिटिक्कै चित्त बुझेन, यो त यहीँ भाँडामा हराउला जस्तो छ है। म अझै एक कप अझै यो थप्छु। ए फेरि गयो बाहिर। एक कप फेरि थपेँ भाइ मैले त, मलाई चाहिँ फिटिक्कै चित्तै बुझेन। खै एकचोटि यो चलाउने कता गयो? यो चाहिँ होइन, ल यसलाई चलाऊँ है मजाले। एक कप चाहिँ थपेँ मैले। यसमा अलिकति दुध पनि थपिदिउँ है, थप्दैन हेर्नु पऱ्यो कति हुन्छ। ल ठिकै छ अहिले चाहिँ, ल यति चाहिँ ठिकै हुन्छ। अहिले त नि के हो भाँडामा हराएको कि त्यस्तो नै हुँदो रहेछ। ल ल, मैले चाहिँ ल टोटल 2 कप मिल्क पाउडर राखेँ। अनि त्यसपछि 1.5 अलिकति कम चाहिँ दुध राखेँ है। अब यसलाई चाहिँ बाक्लो हुन्छ पकाउनुपर्छ। म यहाँ मिठाई बनाउँदैछु, छोरीले यता बर्गर बनाउँदैछ। लो त मजाले चलाइ चलाइ पकाउनुपर्छ। अनि यसमा चाहिँ लास्टमा चाहिँ त्यो गार्निस गर्ने बेलामा पिस्ता हुन्छ नि, हो त्यसले गार्निस गर्ने। अनि स्याफ्रन छ भने त्यो पनि यसो चट्ट माथिबाट राख्ने, दामी देख्छ होइन त?
You think that's too thick?
छैन, ठिकै हुन्छ होला।
I'll just do two for now.
अट्छ नि अझै त्यहाँ।
Just for कस्तो हुन्छ होला।
ए है, अब चाहिँ म एकछिन पकाएपछि चाहिँ यसलाई है, अब म यो के भन्छ सुकमिलको धुलो हाल्छु है, एक चम्चा जति, चम्चा जति सुकमिलको धुलो हालेँ। अनि त्यहाँबाट है यो फुल एक चम्चाभरि एउटा यो कन्डेन्स मिल्क हालिदिनु यति जति फुल हाल्थेँ मैले, यति भए पुग्छ, धेरै गुलियो खानु हुन्न। फेरि अब चलाउने। ल है, हाम्रो बाक्लो बाक्लो हुँदैछ है, अझै अझै बाक्लो बनाउनुपर्छ यसलाई। अब अझै 5 मिनट जति पनि लाग्दैन होला है, यस्तो मजाको बाक्लो हुनुपर्छ। अनि त्यसपछि यो रेडी हुन्छ है। बन्ला जस्तै छ, बन्ला जस्तै।
My burger is going good too.
Burger नि भएको छ मजाले। ल मैले चाहिँ यसमा राख्न लागेँ त्यो बनाएर है, बर्फी बनाएर। अब त्यसको लागि चाहिँ मैले यो पिस्ता छ नि, यसलाई अलिअलि क्रस गरेको छु है। यसलाई यसरी राख्ने टक्क लगाएर, अनि त्यहाँबाट केसर हालिदिने अलिअलि। ल यसमा यसरी केसरहरू यसो छरिदिने है।
यसको माथि अलिक ठक्क त्यो पाकेपछि त्यो राखिदिनुपर्छ होइन। अनि त्यहाँबाट ठिक हुन्छ, रेडी हुन्छ हाम्रो बर्फी। ल हेर्नु न यहाँ, यता अर्को काम गर्न लागेको त्यो पिस्ता थिचेर हाल्दै थिएँ, यता त यस्तो भइसकेको छ। ठिकै छ, अब फर्स्ट ट्राई हो, यति त माफ होइन, आफैले आफै लागि। ल यो चाहिँ है रेडी भयो। अब चाहिँ यसलाई म बन्द गरिदिन्छु, यसको ग्यास बन्द गरिदिएँ मैले है। अब यसलाई चाहिँ यो यसमा छ नि हाल्छु। ल अब यो चाहिँ म यसमा खनाउँछु है। यो चाहिँ पछाडिपट्टि पर्छ है, अहिले पछि म यसलाई फ्लिप गर्छु यो चिसो भएपछि। त्यही भएर चाहिँ अहिले यता चाहिँ केही मतलब छैन, मैले लेभल मात्रै गरेको भरे यताको पार्ट चाहिँ अगाडि आउँछ कि। ल यसलाई म अब मार्किङ गर्छु है अलिअलि। ल अब यसलाई चाहिँ कता यहाँ बिचमा काटिदिन्छु म यसरी। ल यति भयो होइन। अब यसलाई म फ्रिजमा राखिदिन्छु, चिसो भएपछि म हजुरलाई के कस्तो बन्छ है फेरि देखाउँछु है त। यही अघि चाहिँ मैले एक कप अझै थपेरै ठिकै गरेँ है। त्यो एक कपको मात्र बनाएको भए त यति थोरै त्यही भाँडामै हराउनु रहेछ होइन। मैले एक्स्ट्रा अझै एक कप थपेँ र अलि ठिक्कको भएको छ अहिले चाहिँ। हामी चारजना छौँ, मजाले इनफ पुग्छ है। ल त अहिले अब त्यसलाई मैले फ्रिजमा हालिसकेँ, सेट हुनलाई छोडिदिइसकेँ होइन। अनि त्यहाँबाट त्यो अहिले चिसो भएपछि म अहिले पछि प्लेटिङ गर्छु, अनि त्यहाँबाट फेरि हजुरलाई म देखाउँछु के कस्तो बन्यो भनेर है। अनि टेस्ट गरेर पनि भन्छु कस्तो बनेछ, स्वादको हिसाबले पनि कस्तो बनेको छ भनेर हजुरहरूलाई म भन्ने नै छु है त। यहाँ चाहिँ Burger पाक्दैछ
Papa likes it. Papa likes it.
हो।
He was like,
ल यहाँ छोरीले चाहिँ अब बर्गर बनाएको है, त्यो एसेम्बल गर्दैछ सबैले सबैको टेस्ट अनुसार होइन। ल के के हाल्यो त त्यसमा?
So this is
यो चाहिँ कान्छीको लागि,
Laogongma, chili oil, and
उसलाई चाहिँ त्यो हालिदिने अरे बर्गरमा, अनि त्यसपछि ketchup हाल्ने भनेछ।
some ketchup. Now I'm going to put the burger, and then she wants some cheese.
She wants cucumber as well.
Yeah, cheese there. I'll put some more of this sauce. And then she wants a little bit of, this is mushroom and onions that I sauteed. A little bit of this. And then a little bit of cucumbers. Oh, what else did she say? Was that it?
त्यति होला।
I think so. And that is her burger done.
Wow, looks yum. ल baby, your food is here. Take it.
Thank you.
ल अब पापाको।
Welcome. What is this? What is this? I don't know what sauce Papa wants.
यो अहिले बनाएको के त?
Oh. Okay. So, a hack, if you put the sauce on the bottom bun or one of the buns, then you can get a sauce in every bite and it makes it more yummy. Do Papa want cheese? Probably not, right?
पापा कता भइसन्छ? एउटामा हाल, एउटामा नहाल्नु।
Okay. So, put a little bit. I don't want it to be too sweet.
More sauce.
And then cheese. Papa wants 2 burgers, so
यो चाहिँ कस्तो जुसी भएको छ है।
So now the cheese, and I'll put some mushrooms and onions. Oh, okay. And Papa probably wants some lettuce.
Cucumber as well.
Ooh. And some cucumber.
Mayonnaise हाल्दा हुन्थ्यो तर हामीसँग सकेको रहेछ। Oopsie.
That's one of Papa's burgers.
ल, यो प्लेटमा हालिदिनु।
And now we'll make another burger, but this time I'll make it without cheese. And not as much sauce because I feel like Papa will not like the sauce that much. I feel like it's gonna be too sweet. And some more mushrooms. Oh. And then some lettuce.
Two burger done. हामी चाहिँ अब खाना खान लागेको है। अब म खाना खाएर हजुरलाई एकछिनमा भेट्छु। त्यो मिठाई पनि यसो सेट हुन छोडिदिन्छु होइन। ल, हामीले चाहिँ खाना नै खायौँ है। ए, बर्गर चाहिँ एकदम मिठो बनाएको रहेछ छोरीले, एकदम मिठो भयो। ल, अब चाहिँ हामी यो के भन्छ मिठाईलाई प्लेटमा खनाएर हेर्छौँ है, कस्तो भन्छ, कस्तो भएको रहेछ है।
यसरी?
अँ, यसरी अब ठ्याक्क लगाएर फ्लिप गरिदियो त। अरे बाफ रे बाफ, ल।
Wow.
Nice, ल, लुक्स नाइस। अनि त्यसपछि अब टेस्ट गर्न लाउँछु है त म कस्तो बनेको छ। पहिला पहिला त्यो के अरे, ओ यो उहरू पनि यहाँ माथि माथि राखेको थियो केसरहरू चट्ट लाग्यो। यति भएपछि मिठाई किनिराख्नु परेन बाहिर, साह्रै गुलियो हुन्छ बाहिरको मिठाईहरू। ल, कस्तो राम्रो हुन्छ। यम यम। मिठो बास्ना आएको छ। ओइ, हामीले काटेको त खोइ छैन त। ल, काट्नु।
Happy birthday to me.
साह्रो भएछ र?
No, I'm just weak.
ए, खाना खाएर विक भएको?
I need to sleep now.
ल, यस्तो भयो मिठाई चाहिँ है, झटपट मिठाई बर्फी। ल, अब चाहिँ कस्तो भएको छ है, ट्राई गराउँदै हिँड्छु म। त्यसो ट्राई गर्ने? ल, पहिला छोरीलाई ट्राई गराउँछु है। अनि मलाई चाहिँ यो बनाउनलाई चाहिँ 15 मिनट जति लाग्यो होला। जस्तो लाग्यो।
Can I cut it a bit more?
अँ, सानो खाने।
I don't want too much right now.
कस्तो छ? ल, try, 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 try.
It tastes like the पसलको मिठाईको डिब्बा हुन्छ नि।
अँ।
You know when they're like wrapped in silver foil thing?
अँ।
Yeah, it tastes like that. Very good.
Barfi. फोकसै भएन अरे। ल, राम्रो देखेछ। मिठो चाहिँ भएछ? गुलियो? ठिक्क छ। ओके, ल, अब पापालाई चहात लाग्छ, लिएर हिँड्न सबै। डेजर्ट टाइम, ल रिभ्यू दिइहाल्छ त मिठाईको।
कसले बनायो नि?
मैले।
मैले।
कस्तो लाग्यो?
मिठो लाग्यो।
मिठो छ?
बबाल।
साँच्चीकै अनेस्ट रिभ्यू हो?
अनेस्ट।
ओके, thank you. अब मेरो पालो ट्राई गर्ने। वा, कुराउनी हुन्छ नि, ठ्याक्कै त्यो कुराउनी जस्तै भएको छ।
Brownie.
त्यसमा अब यो स्याफ्रनको बास्ना होइन, अनि यो पिस्ताले गर्दाखेरि क्रन्च दामी।
Very nice.
खाने अझै?
Yeah.
यो ठुलोवाला खा।
No, I want the smaller one.
यो खान ठुलोवाला ल। अब यस्तो बनाएपछि के बाहिरबाट ल्याइरहने होइन, घरमा यस्तो बनाएर खाइन्छ। अब मिठाई चाहिँ मिठो भएको छ।